एकदमै मिठो आलु मस्यौराको तरकारी बनाऊ है त आज चाहिँ। यसलाई बनाउनको लागि मैले मस्यौरा लिएँ सुरुमा। मस्यौरा लिइसकेपछि मैले आलुलाई चाहिँ राम्रोसँग बोक्रा फालेर अनि काटेर तयार बनाएको छु, सफा गरेर राम्रोसँग। त्यसपछि अनि प्याज पनि मसिनो गरी काटेर तयार बनाएँ। र सबै तयार भइसकेपछि चाहिँ मैले एउटा प्यान बसालेँ। प्यानमा मैले तेल राखेँ। तेल राखेर सुरुमा मस्यौरालाई फ्राई गरेँ। मस्यौरालाई चाहिँ हल्का रातो हुने गरी फ्राई गरेर निकाल्नुपर्छ। मैले सबै मस्यौरा फ्राई गरेर निकालेँ। अब यो सबै निकालिसकेपछि मैले यसै प्यानमा चाहिँ अघि काटेर तयार बनाएको प्याजलाई राखिदिएँ। अब प्याजसँगै मैले यसमा एउटा सुकेको खुर्सानी पनि राखिदिएँ। त्यसपछि हल्का रातो भइसकेपछि अघि काटेर तयार बनाएको आलुलाई पनि हालिदिएँ। आलुलाई राखिदिएर पनि चलाएर मैले छोप्दै नुन बेसार स्वादअनुसार राखेँ। 1 चम्चा नुन राखेँ स्वादअनुसार, त्यसै गरी आधी चम्चा बेसार राखेँ। त्यसपछि छोप्दै मिडियम हिटमा पकाउँछु मैले यसलाई। अब यतिकै पकाउँदा पकाउँदा आलु यतिको गलिसकेको छ। यतिको भइसकेपछि मैले जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट राखिदिएँ 1 चम्चा। यसलाई राखेपछि राम्रोसँग मिक्स गरेर मैले फेरि छोपिदिएँ। अब छोपेर चलाइसकेर पछि मैले फेरि टमाटरलाई काटेर 3-4 वटा जति मिडियम साइजको टमाटरलाई काटेर राखिदिएँ। यसलाई पनि राखेर एकछिन छोपेर पकाइदिन्छु। टमाटर राखेर चाहिँ जहिले पनि नचलाइकन माथि राखेर अनि छोपिदिनुपर्छ, त्यसो भने एकदमै छिटो पाक्छ। र त्यो टमाटर पनि पाकिसकेपछि मैले यसरी आलुलाई यसरी मजाले म्यास गरिदिएँ। त्यसपछि राम्रोसँग आलु मसला पाकिसकेपछि मैले मस्यौरालाई राखिदिएँ। मसला राखिसकेपछि चाहिँ मैले पानी राखेँ, आफूलाई कतिको झोल चाहिन्छ त्यही अनुसार पानी राखेँ मैले 2 कप जति। त्यसपछि यसलाई मजाले उम्लिनको लागि छोडिदिएँ। त्यसपछि यो उम्लेपछि मैले धनियाँ काटेर, हरियो धनियाँलाई काटेर राखिदिएँ। अब एकदमै मिठो धनियाँको बास्ना पनि आइरहेको छ तरकारीबाट। र यति यसपछि उम्लियो, उम्लेपछि हाम्रो खानाको लागि तयार भइसक्यो आलु मस्यौरा। Thanks for watching.